ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म ज्योतिषी तारानाथ भण्डारी हाल रूपन्देही मणिग्रामबाट उपस्थित भइसकेको छु असौज महिनाको सम्पूर्ण राशिफल लिएर। तर आदरणीय दर्शक महानुभावहरूमा म क्षमा प्रार्थी छु, किनकि यस महिनाको राशिफल मैले केही ढिला भएको छ हजुरहरूलाई समक्ष ल्याउन, किनकि आफ्नै केही निजी कारणले गर्दा म व्यस्त रहेको थिएँ। तर पनि हजुरहरूको लागि लिएर आएको छु। अब लागौँ यस महिनामा के कस्ता ग्रह गोचरहरू छन्। असौज महिना 2077 सालको आश्विन महिनाको सम्पूर्ण राशिफल लिएर आएको छु। राशि यस प्रकार छ। मेष राशि। राशि भन्नुभन्दा पहिले यस महिनामा 5 गतेबाट बुध तुला राशिमा जानेछन् र 11 गतेबाट शुक्र सिंहमा रहनेछन्। यस अनुसार हजुरहरूको सम्पूर्ण ग्रह गोचरलाई मैले यहाँ आकलन गरेर यो महिनाको ग्रह गोचर बताउन गइरहेको छु। मेष राशि हुने जातक जातिकाहरूको लागि यो महिनामा मध्यम दर्जाका ग्रह गोचरहरू लिएर आएका छन्, किनकि दोस्रो स्थानमा राहु रहनाले बाणीमा केही कटुता रहन सक्नेछ, कतै आफन्तबाट छल धोकाधोकी केही न केही हुन सक्नेछ, आकस्मिक धनको खर्च हुने सम्भावना रहेको छ। बाणीमा अत्यन्त नियन्त्रण राख्नुहोला। र अष्टमी केतुले पनि थोरै उदर रोगमा या कुनै न कुनै आकस्मिक दुर्घटनाहरू सम्बन्धी बनाउन सक्ने, एक्सिडेन्टहरू, चोटपटकका योगहरू पनि बनाउन सक्नेछन्। तसर्थ यात्रामा अत्यन्तै ख्याल राख्नुहोला। र विशेष गरेर लग्नेश मङ्गल बाह्रमा जानाले केही स्वास्थ्यमा गडबडी, केही समस्या, आन्तरिक कमजोरी जस्तो महसुस हुन सक्नेछ मनमा र खर्चालु समय रहेको छ, केही खर्चिलो समय रहनेछ, किनकि बाह्रौँ स्थानमा मङ्गल रहनाले माङ्गलिक योग पनि हुन जानाले दाम्पत्य जीवनमा पनि सामान्य असर पर्न सक्नेछ। तर पनि खर्चिलो हुँदाहुँदै पनि छैटौँ स्थानमा रहेका सूर्यदेवको कारणले गर्दा शत्रुको भन्ने सामना गर्न अवश्य पनि सक्नुहुनेछ। आन्तरिक शत्रुबाट केही न केही समस्या आउला, तर पनि तपाईँ पार हुन सक्नुहुनेछ। र विशेष गरेर दिमागमा भने तपाईँको ठन्डा रहनेछ, किनकि पञ्चम स्थानमा शुक्र रहनाले साहित्य, सङ्गीत, कला, शिक्षा सम्बन्धी क्षेत्रमा, बौद्धिक क्षेत्रमा भने तपाईँ अवश्य पनि अग्रसर हुन सक्नुहुनेछ। बुद्धिको चतुर्याइले गर्दा कुनै न कुनै बिग्रेका कामहरूबाट पनि अगाडि सरेर आफ्नो काम कार्यमा सफल बनाउन अन्तिममा गएर सफल रहनुहुनेछ। र सातौँ स्थानमा बुध रहनाले कुनै दाम्पत्य जीवनमा केही खटपटी हुँदा हुँदै पनि आन्तरिक सम्झौतामा अथवा सुझबुझका कारणले गर्दा मध्यम दर्जाको दाम्पत्य जीवन लेभल यहाँ हरेक समस्याबाट पार हुन सक्नुहुनेछ। दैनिक रोजगार, बिजनेस, व्यापार, व्यवसाय, साना साना लघु उद्योगहरू अथवा कुनै न कुनै कारणबाट तपाईँको आय आम्दानीमा भने केही न केही यहाँ लाभ रहनेछ। र त्यस्तै गरेर भाग्य स्थानमा रहेका चन्द्र, गुरु र शनिका योगले गर्दा बृहस्पति आफ्नै घरमा रहेका छन्। भाग्य स्थानमा भाग्येश भाग्यमा रहनाले भाग्यले साथ दिनेछ। आफन्त, इष्टमित्र, गुरु, कुनै न कुनै मान्यजन धार्मिक क्षेत्रबाट या धार्मिक मानिसहरूबाट तपाईँलाई अवश्य पनि सहयोग रहनेछ र कुनै धार्मिक तीर्थयात्राको अथवा कुनै न कुनै यात्राको, लामो यात्राको पनि अवस्था रहन सक्नेछ। त्यस्तो योग बन्न गएको छ। विशेष गरेर साहस पराक्रममा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, पुत्र पौत्रबाट मान सम्मान, आत्मसम्मान, केही न केही बौद्धिक क्षमतामा वृद्धि हुनेछ। समग्रमा भन्नुपर्दा यो महिना मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना मिश्रित फल लिएर आएको छ। कति राम्रो कति नराम्रो, तर पनि समग्रमा भन्नुपर्दा सन्तोषप्रद नै रहनेछ। केतुको भने आराधना स्थिति गर्न अवश्य पनि नबिर्सनुहोला, किनकि अष्टमी केतुले गर्दा कतै न कतै तपाईँलाई चोटपटकका योगहरू ल्याएका छन्। अवश्य पनि त्यस्ता चिजमा ख्याल राख्नुहोला। वृष राशि 2077 साल आश्विन महिना असौज महिनामा वृष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्ता ग्रह गोचरहरू छन् त आउनुहोस् जानकारी राखौँ। समग्रमा भन्नुपर्दा लग्न स्थानमा राहु रहनाले तपाईँको मान सम्मानमा केही न केही तपाईँको चतुर्याइ आउनेछ। तपाईँको चतुर्याइको कारणले गर्दा कुनै पनि काममा सामना गर्नलाई तपाईँ तत्पर रहन सक्नुहुनेछ। तर कतै न कतै मनमा उद्वेग, केही न केही कन्फ्युजन जस्तो खालको मनमा तपाईँ कुनै पनि निर्णय लिनुभन्दा पहिला अवश्य पनि सोच विचार गर्नुपर्नेछ, किनकि कन्फ्युजन जस्तो मन तपाईँलाई कन्फ्युजन बनाइदिनेछ मनमा। फेरि पनि समग्रमा भन्नुपर्दा चतुर्याइ तपाईँको अवश्य पनि रहनेछ। हर कसैसँग विश्वास नगर्नुहोला। चौथो स्थानमा रहेको शुक्रको कारणले गर्दा गाडी, वाहन, जग्गा, जमिन, भूमि, पशु, चौपाई, खेती, कृषि यस्ता क्षेत्रहरूबाट तपाईँ अवश्य पनि लाभान्वित हुन सक्नुहुनेछ र तपाईँलाई सन्तोषप्रद रहनेछ। माताको सुख तपाईँलाई स्पष्ट रहनेछ। तरल पदार्थहरूबाट तपाईँलाई अत्यन्त सुख मिल्नेछ। पञ्चम स्थानमा रहेका सूर्यको कारणले गर्दा बुद्धिमा केही तीव्रता, केही क्रोध, केही ऊर्जा अलिकति तेज हुन सक्नेछ र सन्तानको तर्फबाट या पेटको समस्याबाट या आँखा सम्बन्धी कुनै न कुनै समस्या आउन सक्नेछ। तैपनि आफ्नो दिमागलाई कन्ट्रोल राख्नुहोला, किनकि ऊर्जा शक्ति तपाईँ अत्यन्त रहनेछ। छैटौँ स्थानमा रहेका बुधका कारणले गर्दा मामा, माउली, ससुरालीबाट तपाईँलाई केही न केही लाभ यहाँ रहनेछ र साना साना रोगहरूले पनि सताउन सक्नेछ। गुप्त शत्रुहरूबाट तपाईँ विजयी हुनुहुनेछ। सातौँमा रहेका केतुको कारणले गर्दा दाम्पत्यमा, दैनिक रोजगारमा केही न केही उथलपुथल हुन सक्ने सम्भावना, केही कडा तरिकाले सामना गर्नुपर्नेछ, तर पनि सावधान रहनुहोला, वाद विवाद कसैसँग नगर्नुहोला। दैनिक रोजगारमा, बिजनेस व्यवसायमा पार्टनरबाट पनि तपाईँलाई त्यति लाभ हुने छैन यो महिनामा। त्यस्तै गरेर अष्टम स्थानमा रहेका चन्द्र गुरु शनिको योगले गर्दा अष्टमेश अष्टममा रहनाले आयुको वृद्धि हुनेछ। कुनै पनि सङ्कष्ट, कुनै पनि यात्रा, कुनै पनि दुर्घटनाबाट तपाईँ बच्न सफल रहनुहुनेछ र आन्तरिक धनलाभको योग बन्न गएको छ। कतै न कतैबाट नसोचेको तरिकाले आकस्मिक धनलाभ हुनेछ र धार्मिक तीर्थव्रत यात्रा, गुह्य रहस्यहरू तपाईँको केही न केही खुल्न जानेछन्। कुनै न कुनै गोप्य कुराहरूको, पुराना मित्रहरूको या त पुराना चिजहरूबाट, प्राचीन चिजहरूबाट तपाईँलाई फाइदा रहनेछ। र एकादश स्थानमा, 11औँ लाभौँ स्थानमा रहेका मङ्गलले कमाइको स्रोत आय आर्जनमा भने अवश्य पनि वृद्धि हुनेछ तपाईँका, किनकि 2 नम्बरबाट अथवा 1 नम्बरबाट कुनै पनि माध्यमबाट गरेका प्रयासहरू सफल रहनेछन्। विशेष गरेर आफूभन्दा माथिका दाजुहरूबाट, फुपूहरू दिदीहरूबाट पनि तपाईँलाई केही न केही लाभ यहाँ रहन सक्नेछ। आफ्नो मित्र इष्टमण्डली बाहुबल पराक्रमद्वारा तपाईँको लाभको स्थिति यहाँ अवश्य पनि बढ्नेछ। समग्रमा भन्नुपर्दा यो महिना सन्तोषप्रद नै रहनेछ। शनिदेवको स्तुति आराधना गर्नुहोला। अष्टम अढियाको पनि योग रहेको छ यहाँ, केही यहाँ शनि बग्री रहनाले अष्टम अढियाको फलको कारणले गर्दा शनिको स्थिति आराधना, शनिबार पिपलको जल अथवा कुनै पनि माध्यमले शनि देवताको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला। यो महिना तपाईँको समग्रमा सन्तोषप्रद नै रहनेछ। मिथुन राशि 2077 साल असौज महिनामा सम्पूर्ण मिथुन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि समग्रमा भन्नुपर्दा यो महिना उत्तम रहेको छ। तर केही न केही मिश्रित फलहरू यहाँ मिल्ने नै छन्, तर पनि समग्रमा सन्तोषप्रद नै रहनुहुनेछ। किनकि तृतीय स्थानमा रहेका शुक्रले को कारणले गर्दा दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, दिदीबहिनीबाट तपाईँलाई अवश्य पनि यहाँ सफलता मिल्नेछ। धार्मिक क्रियाकलापबाट सफल रहनुहुनेछ। मनमा धर्मको प्रति केही न केही आस्था जागृत हुनेछ। मनमा धैर्यता प्रकट हुनेछ। र चतुर्थ स्थानमा रहेका सूर्यको कारणले गर्दा माता, भूमि, गाडी, वाहन, जग्गा, जमिन, मातृभूमिबाट पनि केही न केही यहाँ असन्तोष रहन सक्नेछ। केही न केही झमेला आइरहन सक्नेछ। पेटको समस्या, छातीको समस्या नहोला भन्न सकिँदैन। सातौँ स्थानमा रहेका चन्द्र गुरु शनिको कारणले गर्दा दाम्पत्य जीवनमा मिश्रित फल रहनेछ, तर गुरुको कारणले गर्दा सुख त राम्रै रहनेछ। तैपनि शनि पनि साथमा रहेको हुँदा र चन्द्र पनि साथमा रहेको, चन्द्र शनि विष योग पनि बन्न गएको कारणले गर्दा कतै न कतै केही आन्तरिक खिन्नता या स्वास्थ्यमा कतै न कतै स्वास्थ्यमा परिवारको कुनै न कुनै सदस्यमा स्वास्थ्यमा बाधा या आफ्नो कारोबारमा दैनिक रोजगार पार्टनरमा केही न केही विलम्बता, ढिलासुस्ती अथवा कुनै न कुनै बाधा अवरोध आउन सक्नेछ। शनिको स्तुति आराधना गर्दै अगाडि बढ्न सक्नुहुनेछ यसको लागि। र गुरुको स्तुति आराधना, आफ्नो पूर्वजहरूको, गुरुहरूको, पितृको पुरुषोत्तम मास चलेको छ, भगवान विष्णुको आराधना स्तुति पुरुषोत्तम कथा सुन्न सक्नुहुनेछ। छैटौँमा रहेका केतुको कारणले गर्दा दाँत सम्बन्धी, कुनै हड्डी सम्बन्धी, रोग सम्बन्धी केही न केही समस्या ल्याउला, तर पनि शत्रुबाट भने कुनै खतरा रहने छैन। आकस्मिक शत्रुहरू पराजित हुनेछन्, गुप्त शत्रुहरू पराजित हुनेछन् र केही खर्चिलो पनि समय रहनेछ। आँखामा थोरै समस्या आउन सक्नेछ, खुट्टामा समस्या आउन सक्नेछ। वैदेशिक बाहरी क्षेत्रबाट या वैदेशिक यात्रा अवश्य पनि तपाईँको सफल रहनेछ, तर निद्रामा भने केही न केही कमी कमजोरी रहन सक्नेछ, या अत्याधिक निद्रा लाग्ने या अत्याधिक निद्रा नलाग्ने यस्तो खालको समस्या रहन सक्नेछ यस महिनामा, किनकि बाह्रौँ राहुले गर्दा खर्चको योग अलिकति बढाइदिनेछन्, मन चञ्चल रहनेछ। पञ्चम स्थान रहेका बुधका कारणले गर्दा सन्तानतर्फबाट विद्या बुद्धि सन्तान नोकरीतर्फबाट भने यहाँ यो महिना राम्रै देखिएको छ, किनकि बुधले गर्दा भौतिकतामा केही न केही यहाँ स्थिति सुधार ल्याउनेछन्, मानसिक दिमागले काम गर्नेछ र अब शैक्षिक क्षेत्रबाट कुनै न कुनै आँटेका सोचेका कामहरू यहाँ सफल रहन सक्नेछन्। विद्यार्थीहरूको लागि अत्यन्त राम्रो छ यो महिना। समग्रमा भन्नुपर्दा यो महिना सन्तोषप्रद नै रहनेछ, किनकि दशम स्थानमा रहेका मङ्गलले पनि काम कार्यमा रुचि, जाँगर, जोस, उत्साह बढाउनेछन्, पराक्रममा वृद्धि गराइदिनेछन्। केही न केही मनमा ऊर्जा भने अवश्य रहनेछ। यहाँ क्रोधको मात्रा बढ्न सक्नेछ, किनकि मङ्गलको दृष्टि लग्नमा रहनाले कतै न कतै यहाँ शत्रु दृष्टि रहेको छ। शत्रुहरूको, गुप्त शत्रुहरूको बाट सावधान रहनुहोला, यात्रामा सावधान रहनुहोला। बाँकी समग्रमा भन्नुपर्दा यो असौज महिना मिथुन राशिहरूको लागि सन्तोषप्रद नै रहनेछ। कर्क राशि 2077 साल कर्क राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिनामा समग्रमा भन्नुपर्दा मिश्रित फल लिएर आएका छन्, तर पनि समग्रमा सन्तोषप्रद नै रहनुहुनेछ, किनकि द्वितीय स्थानमा, दोस्रो स्थानमा, धन स्थानमा, वाणी स्थानमा शुक्रदेव रहेका छन्। शुक्र कला क्षेत्रका अधिकारी, सङ्गीत गान बजानबाट तपाईँलाई अत्यन्त रुचि रहनेछ। महिनामा मिठास, बोलीको मिठासले, आफ्नो बोलीको चतुर्याइले अरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। नालनाता, कुटुम्ब, इष्टमित्र मित्रहरूबाट तपाईँ अवश्य पनि लाभ रहन सक्नु, लाभान्वित हुन सक्नुहुनेछ। बोलीको कारणले गर्दा अनेक कामहरू तपाईँले चतुर्याइले गर्दा बनाउन सक्नुहुनेछ, सफल हुनुहुनेछ।
मिष्ठान्न भोजनहरू खानपिनमा तपाईँलाई राम्रो शुक्र देवले गर्दा मिठो खान पाउनुहुनेछ, सबैतिर सम्मान पाउनुहुनेछ। त्यस्तै गरेर आकस्मिक धनलाभको पनि योग रहेको छ। तृतीय स्थानमा रहेका सूर्यदेवको कारणले गर्दा साहस, हिक्मत, पराक्रम, जोस जाँगरमा वृद्धि रहनेछ। केही सानैतिनो केही काम धन्दा गर्न आँट्नुभयो भने पनि अवश्य सफल रहनुहुनेछ। दाजुभाइ बन्धुबान्धवको सहायताले तपाईँ पराक्रममा, शौर्यमा वृद्धि गर्नुहुनेछ। केही न केही गर्ने हिम्मत, आँट तपाईँको मनमा केही न केही उत्साह बढ्नेछ। चतुर्थ स्थानमा रहेका बुधका कारणले गर्दा पनि कुनै न कुनै कृषि क्षेत्रबाट, पशु क्षेत्रबाट, माताको सुखमा अनि विशेष गरेर तपाईँलाई लोक जनता सम्मानमा गाउँमा तपाईँलाई इज्जत रहनेछ। किनकि बुधले तपाईँको चतुर्थ बुधले यहाँ राम्रो बनाउनेछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि यस्ता क्षेत्रहरूबाट तपाईँ सुखी रहनुहुनेछ र यो महिना तपाईँलाई सुख प्रदान गर्नेछ। यो महिनामा केही न केही मनमा शान्तिको भौतिक क्षमता रहनेछ। पञ्चम स्थानमा रहेका केतुको कारणले भने सन्तानका तर्फबाट भने केही न केही समस्या, केही न केही उल्झन अवश्य पनि रहन सक्नेछ। र यहाँ तपाईँलाई पेटको समस्या रहन सक्नेछ कि पञ्चम केतुले गर्दा। र विद्या क्षेत्रमा अथवा कुनै पनि सिक्ने क्षेत्रमा भने अवश्य जाँगरको कमी रहनेछ, तर पनि अगाडि बढेर जाँगर गरेर केही नयाँ केही गर्छु भनेर आँट गर्नुभयो भने अवश्य पनि यो महिनामा तपाईँ सफल रहनुहुनेछ। केही क्रोधको मात्रा बढ्न सक्नेछ, केही ऊर्जा बढी हुनेछ। तसर्थ आफ्नो बुद्धिलाई, मनलाई पनि नियन्त्रण राख्नुहोला। छैटौँ स्थानमा रहेका चन्द्र, बुध, गुरुको कारणले गर्दा शत्रुको शमन हुनेछ। मामा मावलीहरूबाट अवश्य पनि तपाईँ सफल रहनुहुनेछ। गुप्त शत्रुहरू पराजित हुनेछन्, शत्रुहरूबाट तपाईँ विजयी रहनुहुनेछ। र विशेष गरेर सानातिना ऋणहरू लिएर अथवा लेनदेनको कारोबारमा तपाईँ सफल रहनुहुनेछ। सानातिना रोगहरूबाट तपाईँ मुक्त हुनुहुनेछ। कुनै पनि त्यति समस्याले सताउनु पर्ने छैन, तर केही न केही खर्चिलो समय रहनेछ। र बाहिर विदेशका क्षेत्रहरूबाट तपाईँलाई केही न केही खुसीका खबरहरू अथवा कुनै न कुनै वार्तालापहरू, पुराना मित्रहरू, इष्टहरू अथवा कुनै आफन्तहरूबाट तपाईँलाई सम्पर्क रहिरहन पाउनुहुनेछ र कसैको लाभ पनि तपाईँलाई रहन सक्नेछ। विदेशबाट या वैदेशिक यात्राबाट, लामो यात्राहरूबाट पनि तपाईँ सफल रहन सक्नुहुनेछ। त्यस्तै गरेर मङ्गल भाग्य स्थानमा रहेका छन्। भाग्यले साथ दिन त दिनेछ, तर केही झन्झटिलो, केही खर्चिलो अथवा केही सङ्घर्षशील बनाइदिनेछ। मङ्गल भाग्यमा रहनाले धर्म कर्ममा त्यति ज्यादै रुचि त रहने छैन, तर पनि केही न केही आस्था रहने नै छ। तर पुरुषोत्तम महिना चलेको छ। पुरुषोत्तम महिना तपाईँले भगवान् विष्णुको कथा आराधना सुन्न गर्न सक्नुहुनेछ। र नाग देवताहरूको स्तुति सेवा गर्दै मङ्गलको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने भाग्यले अवश्य पनि साथ दिनेछ। एकादश स्थानमा लाभ स्थानमा रहेका राहुको कारणले गर्दा आय आर्जनको क्षेत्रमा तपाईँलाई बढ्नेछ। धनको क्षेत्रमा धनको कमाइ तपाईँलाई आम्दानी भने तपाईँको राम्रो रहनेछ। किनकि 2 नम्बरबाट 1 नम्बरबाट कुनै पनि माध्यमबाट तपाईँ कमाउन चाहनुभयो भने अवश्य पनि तपाईँ नयाँ नयाँ आइडियाहरू निकाल्न, नयाँ नयाँ रोजगारका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। समग्रमा भन्नुपर्दा अरिष्ट नाश हुनेछ। सानातिना झन्झटहरूबाट पार हुन सक्नुहुनेछ। यो महिना समग्रमा भन्नुपर्दा खुसी र सन्तोषप्रद नै रहनेछ। सिंह राशि 2077 साल असौज महिनामा सिंह राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। लग्न स्थानमा शुक्रदेव रहेका छन्। लग्नमा रहेका शुक्रदेवले तपाईँलाई शालीनता, शौर्य, चतुर्याई दिनेछ। हरेक कुरामा तपाईँ जिज्ञासु रहन सक्नुहुनेछ। कुनै पनि सिक्न चाहनुभयो भने यो महिनामा तपाईँ अवश्य पनि कुनै न कुनै कुरा सिक्न सक्नुहुनेछ। हात्ती, घोडा, रथ, पालकीहरू तपाईँलाई प्राप्त हुनेछन्। यो एकदम राम्रो सुख सुविधा, गाडी वाहनको सुख सुविधा अवश्य पनि रहनेछ। तर केही मन शङ्कालु रहन सक्नेछ, केही क्रोधित हुन सक्नेछ, किनकि शत्रुको घरमा गएर बसेका छन् सूर्य शुक्रदेव। दाम्पत्य जीवनबाट राम्रै माया प्रेम रहनेछ, तर पनि केही न केही पत्नीको स्वास्थ्यमा अथवा पतिको स्वास्थ्यमा केही न केही बाधा विघ्न आउन सक्नेछ। अवश्य पनि ख्याल राख्नुहोला, किनकि अष्टम मङ्गल रहनाले यहाँ माङ्गलिक योग पनि बन्न गएको छ। माङ्गलिक योग रहनाले पनि दाम्पत्य जीवनमा केही न केही समस्या नआउला भन्न सकिँदैन। अवश्य पनि आफ्नो बाणीमा ख्याल राख्नुहोला, किनकि सूर्यदेव द्वितीय स्थानमा रहेका छन्। दोस्रो स्थानमा रहेका सूर्य र अष्टमका मङ्गलको दृष्टि, सूर्य मङ्गलमा परस्पर दृष्टि रहनाले बाणीमा अवश्य पनि यहाँ ऊर्जा तपाईँको ओज र तेज मात्रामा केही न केही क्रोधमा वृद्धि हुन सक्नेछ। धन क्षेत्रमा पनि नालनाता कुटुम्ब आफन्तबाट पनि केही न केही यहाँ वाद विवाद रहन सक्नेछ। यस कारणले गर्दा अवश्य पनि तपाईँ सावधान रहेर चल्नुहोला र यात्रामा सावधान रहनुहोला, किनकि अष्टम मङ्गलले दुर्घटना चोटपटकहरू पनि दिन सक्नेछ। बन्धुबान्धवबाट पनि झगडा सम्बन्धी केही न केही विवादित हुन सक्ने सम्भावना रहेको छ। अवश्य पनि आफ्नो बाणीलाई नियन्त्रण राख्नुहोला। र तृतीय स्थानमा रहेका बुधका कारणले गर्दा पनि तपाईँ सफल रहन सक्नुहुनेछ, किनकि दाजुभाइ बन्धुबान्धव हिक्मत साहस पराक्रम शौर्यबाट तपाईँ बुद्धिको चतुर्याई गर्दै, किनकि बुध बुद्धिका देवता तृतीय स्थानमा रहेर भाग्यमा दृष्टि रहेका छन्। समग्रमा भाग्यमा वृद्धि हुने नै छ, भाग्यको कुनै नोक्सान हुने छैन। तर पनि शौर्य पराक्रममा वृद्धि गर्नुपर्नेछ। केही धैर्यमा केही कमी रहन सक्ने सम्भावना रहेको छ, किनकि तृतीय स्थानमा पापी ग्रह शौर्यशाली बनाइदिनेछन्। र चतुर्थ स्थानमा रहेका केतुको कारणले गर्दा कतै न कतै सुखमा कमी, मातामाको स्वास्थ्यमा कतै न कतै बाधा जस्तो अवस्था, मातृभूमिबाट, पशु चौपायाहरूबाट, गाडी वाहन यस्ता चिजहरूबाट, कुनै पनि जग्गा जमिन सम्बन्धी चिजहरूबाट, अचल सम्पत्तिहरूबाट तपाईँलाई कतै न कतै केही न केही मनमा खिन्नताको अनुभूति रहन सक्नेछ सम्भावना, किनकि केतु चतुर्थ स्थानमा मङ्गलको घरमा रहेका छन्। हुन त बलवान रहनेछन् भन त, तर पनि नैसर्गिक तमोगुणी रहनाले कतै न कतै केही न केही समस्या नआउला भन्न सकिँदैन। त्यहाँ पञ्चम स्थानमा रहेका चन्द्र, गुरु र शनिको युतिले गर्दा बृहस्पति आफ्नै घरमा रहेका छन्, पञ्चमेश पञ्चममा रहेका छन् र षष्ठेश र सप्तमेश शनि पञ्चममा रहनाले विद्या बुद्धि चतुर्याइमा तपाईँ अवश्य पनि सफल रहनुहुनेछ। शैक्षिक क्षेत्रमा सफल रहनुहुनेछ। सन्तानको तर्फबाट पनि तपाईँलाई लाभ नै रहनेछ। तर पनि शनि पञ्चममा रहनाले केही न केही चन्द्र र शनिको यहाँ युति रहेको छ, विष योग बन्न गएको छ। मानसिक सन्ताप, मानसिक खिन्नता, कतै न कतै निराशाको भाव पनि तपाईँलाई आउन सक्नेछ। फेरि पनि लाभ स्थानमा ती तिनवटा ग्रहको दृष्टि पर्नु गएको छ। अष्टम मङ्गलको पनि दृष्टि पर्नु गएको छ। चारवटा ग्रहको दृष्टि तपाईँले एकादशमा पर्नाले लाभ स्थानमा भने तपाईँको कुनै नोक्सान हुने छैन। आफ्नो भन्दा माथिका दाईहरू, फुपूहरू, दिदीहरू अथवा कुनै पनि छोटामोटा कार्यहरूबाट तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। कमाइको क्षेत्रमा तपाईँको यो महिनामा अवश्य पनि बढ्नेछ, किनकि एकादशमा यत्रा ग्रहको दृष्टि पर्नु अवश्य पनि राम्रो हो। र दशमको राहुले राजनीति क्षेत्र, सामाजिक क्षेत्रमा कतै न कतै तपाईँको प्रचार प्रसार, तपाईँको मान्यता केही न केही लोकवृद्धि भने अवश्य पनि बढ्नेछ। समग्रमा भन्नुपर्दा यो महिना राम्रै रहेको छ। मङ्गलदेवको अथवा नागदेवताको या कुनै कार्तिकेय भगवानको आराधना स्थिति गर्नुहोला, किनकि यात्रामा सफल रहनुहोला, सावधान रहनुहोला। बाँकी समस्या तपाईँलाई यो महिना त्यति धेरै देखिएको छैन। समग्रमा सन्तोषप्रद नै रहनेछ यो महिना। कन्या राशि 2077 साल कन्या राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्रमा भन्नुपर्दा ग्रह गोचरहरू राम्रै देखिएका छन्, तर पनि लग्न स्थानमा नै सूर्यदेव रहनाले स्वाभिमानमा वृद्धि हुनेछ, आत्मसम्मानमा गौरव त प्राप्त हुने नै छ। तर आफूलाई केही न केही घमण्डको महसुस पनि यहाँ रहन सक्नेछ, किनकि लग्नका सूर्यले कसैसँग झुक्न दिने छैनन्। मङ्गलको पनि दृष्टि रहेको छ, आफ्नो अवश्य पनि आफ्नो क्रोधमा नियन्त्रण राख्नुहोला र आँखामा समस्या नआउला भन्न सकिँदैन। छातीमा, पेटमा हल्का हल्का समस्या रहन सक्नेछ। दाम्पत्य जीवनमा या पारिवारिक गृह क्लेशमा भने अवश्य पनि सावधान रहनुहोला, किनकि सप्तममा मङ्गल पनि रहेका छन्, माङ्गलिक योग पनि बन्न गएको छ। यस कारणले गर्दा दाम्पत्य क्षेत्रमा, दैनिक रोजगारमा र कुनै पनि पार्टनर क्षेत्रमा भने अवश्य पनि गडबड रहन सक्नेछ। अवश्य पनि यस्ता विषयमा सावधान रहेर अगाडि बढ्नुहोला। धन क्षेत्रमा, वाणी स्थानमा भने अवश्य पनि कुटुम्ब स्थानमा बुध रहेका छन्। बुध सौम्य ग्रह, बुद्धिको कारक रहनाले वाणीमा ओजस्विता रहनेछ, बोलीको प्रभाव रहनेछ। बौद्धिक चतुर्याइले गर्दा सफल रहन सक्नुहुनेछ। आफन्तबाट, नालनाता, कुटुम्बहरूबाट मित्रता यहाँ सफल रहन सक्नुहुनेछ। अवश्य पनि आन्तरिक कमाई कतै न कतैबाट आकस्मिक कमाइको यहाँ योग बन्न गएको छ। धन क्षेत्रबाट पनि त्यति समस्या रहने छैन। वाणीमा अवश्य पनि चतुर्याइ गर्नुहोला। पढाइ क्षेत्रमा पनि राम्रै रहनेछ। तृतीय स्थानमा रहेका केतुको कारणले गर्दा दाजुभाइ बन्धुबाटमा भने अवश्य पनि यहाँ वाद विवाद रहन सक्नेछ। साहस पराक्रममा वृद्धि त हुने नै छ। फेरि पनि आफ्नो ऊर्जामा अत्यधिक व्यय गर्न सक्ने सम्भावना रहेको छ। अत्यधिक मिहिनेत, अधिक अतिरिक्त कुनै न कुनै जिम्मेदारी थोपिन सक्नेछ। यसका लागि सावधान रहनु नै पर्नेछ। चतुर्थ स्थानमा चन्द्र, गुरु, शनि रहेका छन्, जो कि राम्रै रहन मानिनेछ, किनकि गुरु आफ्नै घरमा रहेका छन्। गाडी, वाहन, जग्गा जमिन, पशु चौपाया यस्ता अचल सम्पत्तिहरूबाट पनि यहाँ लाभ रहनुहुनेछ। तर पनि शनि यहाँ रहनाले चतुर्थ अढैया पनि रहेको छ। चतुर्थ अढैया रहनाले कतै न कतै मानसिक सन्ताप, निराशा, उल्झनहरू, आकस्मिक आरोपहरू यहाँ सहनु पर्नेछ। अवश्य पनि माता मातृ माताको स्वास्थ्यमा कतै न कतै गडबड या वाद विवाद केही न केही रहन सक्नेछ। यस्ता कुराहरूबाट सावधान हुँदै अगाडि बढ्नुभयो भने अवश्य पनि सफल रहन सक्नुहुनेछ। भाग्य स्थानमा रहेका राहुले भाग्यमा साथ दिने नै छन्, तर केही न केही उल्झन, केही न केही जटिलता यहाँ अवश्य पनि बाधा विरोध अवचनहरू आउनेछन्। फेरि पनि कर्मक्षेत्रका मालिक बलवान रहनाले सफल रहनुहुनेछ। यो महिना समग्र भन्नुपर्दा राम्रै रहनेछ। बाह्रमा शुक्र रहेका छन्, केही खर्चिलो समय रहेको छ। आँखामा समस्या नआउला भन्न सकिँदैन। केही वैदेशिक यात्राहरू, विदेशी मानिसहरूबाट, दूर टाढा टाढाका मान्छेहरूबाट सम्पर्क रहन सक्नेछ। अन्य चिजहरूबाट तपाईँले लाभ रहन सक्नुहुनेछ। शयन सुख राम्रो रहनेछ, तर पनि खर्चिलो योग रहने कारणले गर्दा कुनै स्त्री समुदायबाट सावधान रहनुपर्नेछ। समग्रमा भन्नुपर्दा यो महिना सन्तोषप्रद नै रहनेछ। आफ्नो ऊर्जालाई कायम राख्दै अगाडि बढ्नुभयो भने अवश्य पनि सफल रहनुहुनेछ। तुला राशि 2077 साल तुला राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्रमा ग्रह गोचर हेर्दा मिश्रित फल लिएर आएका छन्, कति राम्रो कति नराम्रो, किनकि लग्नमा बुध रहेका छन्। लग्नमा रहेका बुधले गर्दा बौद्धिक क्षमतामा कुनै पनि निर्णय लिनको लागि भने बौद्धिक क्षमता राम्रो रहनेछ।
धैर्यता रहनेछ, मनमा मान सम्मान ऊर्जा प्राप्त हुने नै छ। दाम्पत्य जीवनमा पनि केही न केही यहाँ सुमधुर सम्बन्ध रहन सक्ने सम्भावना रहेको छ। धनस्थानमा केतु रहेको कारणले गर्दा वाणी स्थानमा केतु रहनाले वाणीमा केही न केही ओजस्विता, केही न केही क्रूरता, कटुता रहन सक्नेछ। अवश्य पनि आफन्तमा बोली वचनमा ख्याल राख्नुहोला। वाणीको कारणले गर्दा कुनै पनि कार्य बिग्रन सक्नेछ। तसर्थ बोल्दा भने अवश्य विचार पुर्याउनुहोला। आफन्तमा कारोबार लेनदेन गर्दा विचार पुर्याएर गर्नुहोला, किनकि धनको अचानक खर्च हुन सक्ने, कतैबाट धोकाधडी हुन सक्ने पनि यहाँ सम्भावना रहेको छ। र अष्टम राहुले कतै न कतै पेट सम्बन्धी बिमारी, गुप्ताङ्ग सम्बन्धी कुनै बिमारी या कुनै न कुनै यात्रामा अवरोध, बाधा, दुर्घटना, केही न केही चोटपटकका योगहरू पनि अवश्य पनि बनाउनेछ। कुनै विषजन्य जहरिला चिजहरू कसैबाट नखानु होला, नचिनेका मान्छेबाट, किनकि कसैले धोकाधडी पनि दिन सक्ने सम्भावना यहाँ रहनेछ। तर तेस्रा स्थानमा रहेका बुध, तेस्रा स्थानमा रहेका चन्द्र, गुरु र शनिको योग यहाँ रहन गएको छ। आफ्नै घरमा रहेका बृहस्पतिको कारणले गर्दा मनमा धैर्य रहनेछ। ऊर्जा शक्ति तपाईँलाई आवश्यकता अनुसार प्राप्त हुने नै छ। र चन्द्र शनिको युतिले गर्दा यहाँ कतै न कतै विष योग पनि बन्न गएको कारणले गर्दा कतै न कतै शौर्यमा कमी, आफ्नो मनमा खिन्नता, केही न केही धैर्यता बढिरहन सक्नेछ। आफ्नो ऊर्जामा अवश्य पनि वृद्धि गर्नुहोला। र निराशा कतै कतै बन्धुबान्धवबाट, आफ्नो भाग्यबाट आफ्नो केही न केही कमी कमजोरी भए जस्तो महसुस त हुनेछ, तर पनि बृहस्पतिको दृष्टि भाग्यमा रहनाले भाग्यले साथ दिनेछ। आफन्तहरूबाट, गुरुजनहरूबाट, मित्रमण्डलीहरूबाट रहनेछ। इन्कम क्षेत्रमा ग्रह यहाँ रहेको कारणले यो महिनामा केही न केही कमाइको क्षेत्र पनि यहाँ राम्रो बन्नेछ। धार्मिक क्षेत्रमा मन जागृत रहनेछ। कुनै तीर्थयात्रा, कतैको यात्रा रहन सक्नेछ। र छैटौँ स्थानमा रहेका मङ्गलका देवका कारणले गर्दा शत्रुहरू पराजित हुनेछन्। आफन्तहरूबाट केही धोकाधडी हुँदा हुँदै पनि शत्रु पराजित हुनाले काम यहाँ विघ्न बाधा रोकिने छैन, किनकि बिग्रेका कामहरू, ढिलासुस्ती भएका कामहरू यहाँ पूर्ण हुनेछन्। ऊर्जा शक्ति अवश्य पनि रहनेछ मङ्गलले। वैदेशिक क्षेत्रमा कुनै न कुनै यहाँ कार्यमा सफल रहनेछ, तर पनि ऋणी बनाउने योग अथवा कुनै न कुनै लेनदेन कारोबारमा भने अवश्य पनि खर्चिलो समय यहाँ रहेको छ। बाह्रौँ स्थानमा सूर्यदेव रहेका छन्। सूर्य र मङ्गलको परस्पर दृष्टि छैटौँ र बाह्रौँमा। खर्चको योग, वैदेशिक यात्राको योग, कतै न कतै यात्राको योगहरू अवश्य बनेका छन्। शयन सुखमा कमी रहनेछ, निद्राको कमी रहनेछ। आँखामा समस्या नाक लाउन सकिँदैन, कतै न कतै खुट्टामा चोटपटकको पनि योग रहेको छ। अवश्य पनि यस्ता कुरामा ख्याल गर्नुहोला। सूर्यदेव अथवा मङ्गलदेवको आराधना स्तुति गर्दै अगाडि बढ्नुहोला। र अष्टमको राहुको पनि यहाँ शान्ति केही न केही गर्नुपर्नेछ। एकादश स्थानमा रहेका शुक्रको कारणले गर्दा कमाई क्षेत्रमा भने अवश्य पनि आय क्षेत्रमा भने लाभ रहनेछ। कतै न कतै कमाइको, रोजगारको अथवा त्यस्ता अवसरहरू प्राप्त हुनेछन् सम्भावना रहेको छ। शैक्षिक क्षेत्र सफल रहनेछ। कला साहित्य सिर्जनामा तपाईँको मन रमाउनेछ, किनकि एकादशमा रहेको शुक्रको दृष्टि पञ्चममा पर्नाले सन्तानतर्फबाट पनि समग्रमा सन्तोषप्रद नै रहनेछ। शनिको पनि दृष्टि पञ्चममा रहेको छ। कुनै टेक्निकली, कुनै सिक्ने कुराहरूमा, कुनै शैक्षिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा भने तपाईँको कुनै न कुनै कुटनीति तरिकाले, आन्तरिक तरिकाले तपाईँ यो महिनामा सफल रहन सक्नुहुनेछ। समग्रमा यो महिना सफलदायक नै रहनेछ। वृश्चिक राशि 2077 साल असौज महिनामा वृश्चिक राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्ता ग्रह गोचरहरू छन् त आउनुहोस् ध्यान राखौँ। समग्रमा ग्रह गोचरहरू हेर्दा राम्रै देखिएका छन्। राम्रै हुँदा हुँदै पनि लग्नमा केतु रहेका छन्। लग्नमा केतु सातौँमा राहु रहनाले दाम्पत्य क्षेत्रमा, दैनिक रोजगारमा, गृह क्लेशहरूमा भने अवश्य पनि सावधान रहनुहोला, किनकि मनमा केही न केही उल्झन, केही न केही उतार चढाव, केही न केही खिन्नता अथवा कुनै पनि चिजहरू निर्णय लिनको लागि कन्फ्युजन बनाइदिने अवस्था यहाँ रहन सक्नेछ। केतुले गर्दा शीघ्र आत्तिएर निर्णय नलिनुहोला र मान सम्मानमा चोटपटकमा आघात केही न केही आउन सक्ने सम्भावना रहेको छ। दाम्पत्यमा कतै न कतै परिवारमा कसै न कसैको स्वास्थ्यमा केही न केही खराबी आउन सक्नेछ। अत्यन्तै खानपानमा ध्यान दिनुहोला र वाणीमा ध्यान राख्दै अगाडि बढ्नुहोला। वाणी स्थानमा रहेका चन्द्र, गुरु र शनिको योगले यहाँ राम्रै रहनेछ। समग्रमा आन्तरिक यहाँ आकस्मिक लाभ रहनेछ। तर पनि शनि र चन्द्रको विष योग पनि बन्न गएकाले आफन्तबाट पनि कतै न कतै धोकाधडी नहोला भन्न सकिँदैन। अत्यन्त विचार पुर्याएर अगाडि बढ्नुहोला। लेनदेनमा सावधान रहनुहोला। बोल्दा विचार पुर्याउनुहोला। खानपानमा भने तपाईँको राम्रै रहनेछ महिनामा, किनकि शुक्र धनस्थानमा, गुरु आफ्नै घरमा रहेका छन्। बोलीको मिठास रहनेछ। बोलीको चतुर्याइले गर्दा तपाईँले आफ्नो काम बनाउन सफल रहनुहुनेछ। मिष्ठान्न भोजन, मिठो मिठो खान पाउनुहुनेछ र समग्रमा भन्नुपर्दा धनमा वृद्धि, ब्याङ्क ब्यालेन्समा कसै कतै न कतै आफ्नो कोषमा वृद्धि अवश्य पनि हुनेछ। नसोचेको लाभ कतै न कतैबाट तपाईँलाई अवश्य पनि रहनेछ महिनामा। पञ्चम स्थानमा रहेका मङ्गलदेवको कारणले गर्दा सन्तानका तर्फबाट भने कतै न कतै केही न केही सामञ्जस्य मतभेद रहन सक्नेछ। अलिकति ख्याल गर्नुहोला, विवादहरू नगर्नुहोला। सकभर आफ्नो पेटमा समस्या रहन सक्नेछ र चोटपटकका योगहरू अवश्य पनि रहनेछन्। यस्ता कुराहरूमा भने अवश्य पनि सावधान रहनुहोला। राहु सप्तममा रहनाले दैनिक रोजगार, पार्टनर, कुनै न कुनै लघु उद्योग यस्ता खालका चिजहरूमा गृह क्लेशमा केही न केही यहाँ बाधा रहनेछ। राहुको शान्ति अवश्य पनि गर्नुहोला।
न त शुक्र घरमा रहेका छन्, राम्रै छ। सप्तमेश दशममा जानाले कारोबार, बिजनेस, व्यापार, कर्म क्षेत्रमा तपाईँको सफल रहनेछ, किनकि शुक्रदेव दशममा रहनाले उत्तम कोटिको कर्म रहनेछ। मान सम्मान सत्ता अधिकारमा प्राप्ति हुनेछ र आफूले गरेका काम कार्यहरूमा यश कीर्ति पाउनुहुनेछ। एकादशमा रहेका सूर्यदेवले पनि अरिष्ट नाश गर्नेछन्। यो महिनामा पिताको पैतृक स्थितिबाट, पैतृक सम्पत्तिबाट या आफूभन्दा माथिका दाजु दिदीहरू बहिनीहरूबाट, सरकारी क्षेत्रबाट तपाईँ सब अवश्य पनि लाभ रहन सक्नुहुनेछ। यो महिनामा बाह्रमा रहेका बुधका कारणले गर्दाखेरि पनि वैदिक क्षेत्र सफल रहनेछ। कुनै न कतै टाढाका व्यक्तित्वहरूबाट, मामा मावलीहरूबाट या इष्टमित्र बन्धु बान्धवहरूबाट तपाईँलाई कतै न कतै व्यापारिक क्षेत्रबाट आफ्नै बौद्धिक कारणले गर्दा सफल रहन सक्नुहुनेछ। कतै न कतै बुद्धिमा, स्मरण शक्तिमा कमी त रहनेछ। फेरि पनि सावधान रहँदै धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ यो महिनामा आफूले आँटेका ताकेका कामहरूबाट सफल रहन सक्नुहुनेछ। सानोतिनो नयाँ केही न केही रोजगारको यहाँ वातावरण अवश्य पनि अवसर खुल्नेछ। धनु राशि 2077 साल असौज महिनामा धनु राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो फल लिएर आएका छन् त ग्रह गोचरहरूले, आउनुहोस् जानकारी राखौँ। समग्रमा ग्रह गोचरहरू हेर्दा अवश्य पनि यो महिना तपाईँको सन्तोषप्रद रहनेछ। ग्रहहरू अनुकूल नै देखिएका छन्, किनकि लग्न स्थानमा लग्नको स्वामी चन्द्र, लग्नको स्वामी बृहस्पति लग्नमा नै रहेका छन्। चन्द्रको साथमा शनिको साथमा चन्द्र गुरु शनिको युति यहाँ समग्रमा फल राम्रै दिनेछ, किनकि पञ्चमहापुरुष पनि बन्न गएको छ। लग्नमा शनि, लग्नको गुरु आफ्नै घरमा रहनाले तपाईँको मान सम्मान व्यक्तित्वमा विकास अवश्य पनि रहनेछ। पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धवको सहयोग तपाईँलाई प्राप्त रहनेछ। यो महिनामा के अतिरिक्त जिम्मेदारी थपिनेछ। सङ्घर्ष पनि अवश्य पनि गर्नुपर्नेछ, मिहिनेत अवश्य पनि गर्नुपर्नेछ। तर पनि कर्म गर्नु, मिहिनेत गर्नु अवश्य पनि राम्रो कुरा हो। र मध्यम साढे सातीको फल पनि रहेको छ। मध्यम साढे सातीले गर्दा कतै न कतै विघ्न बाधा अडचन विलम्बहरू आरोपहरू त नआउला भन्न सकिँदैन। फेरि पनि धैर्यपूर्वक आफ्नो काम अगाडि बढाइरहनु होला। तपाईँ निराश हुनु पर्दैन। अवश्य पनि तपाईँको दिन भविष्य आउनेवाला समय राम्रो रहिरहेको छ। आज गरेका कार्यहरूले भविष्यलाई राम्रो गराउनेछ। निर्णय आजको निर्णय भोलिको लागि तपाईँको लागि सुखद रहन सक्नेछ। फल पछि पनि सम्म पाउने खालको योग रहनेछ। र चतुर्थ स्थानमा रहेका मङ्गलले गर्दा केही माङ्गलिक योग पनि रहेको छ। र शनि र मङ्गलको दृष्टि सप्तम स्थानमा रहनाले दाम्पत्य क्षेत्रमा भने कतै न कतै विघ्न बाधा, केही न केही समस्या, आफ्नो परिवारजनमा कतै न कतैको स्वास्थ्यमा केही न केही बाधा विघ्न नआउला हुन सकिँदैन। पितामा मातामा पशु चौपाया जग्गा जमिन भूमि क्षेत्रहरूबाट तपाईँलाई केही न केही समस्या यहाँ अलिअलि रहनेछ। फेरि पनि सावधान रहनुभयो भने र मङ्गलदेवको स्थिति आराधना गर्दै, नागदेवताको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि सफल रहन सक्नुहुनेछ। केही न केही दोषमा सानो कमी रहनेछ। छैटौँको राहुले गर्दा शत्रुबाट भने कुनै समस्या रहने छैन, शत्रु पराजित हुनेछन्। गुप्त शत्रु, आन्तरिक शत्रुबाट तपाईँलाई कुनै पनि यहाँ डराउनु पर्ने छैन। र ऋण, रोग, मुद्दा, मामिला, झगडा झन्झटबाट पनि अवश्य पनि सफल रहनुहुनेछ। पराक्रममा वृद्धि हुने नै छ। भाग्य स्थानमा रहेका शुक्रदेवको कारणले गर्दा भाग्यमा वृद्धि हुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू कुनै न कुनै माध्यमबाट तपाईँको यहाँ भाग्यले साथ दिनेछ। भाग्यले आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्। स्त्री समुदायबाट केही न केही यहाँ लाभ रहने नै छ। दशममा रहेका सूर्यले गर्दा काम कार्यमा प्रताप, तेज, कुलभूषण रहनुहुनेछ। तर पनि केही न केही समस्या हल्का फुल्का पैतृक जीवनमा केही न केही समस्या आउने नै छ। एकादशमा रहेका बुधको कारणले गर्दा 2 नम्बर 1 नम्बर कुनै पनि माध्यमबाट कमाइको क्षेत्र राम्रो हुनेछ। आफूभन्दा माथिका दिदी बहिनी दाईहरू फुपूहरू या मामा माउलीबाट तपाईँलाई अवश्य पनि लाभ रहनेछ। सानातिना कार्यहरूबाट तपाईँको उद्योग धन्दा लघु उद्योगमा तपाईँलाई सफलता रहन सक्ने यहाँ सहयोग रहेको छ। विद्या बौद्धिक क्षेत्रबाट, कला क्षेत्रबाट, कुनै बौद्धिक चतुर्याइबाट, कुनै न कुनै व्यापारिक माध्यमबाट अवश्य पनि यो महिनामा तपाईँले आय आर्जनका स्रोतहरू, माध्यमहरू, अवसरहरू पाउनुहुनेछ। केही न केही लाभ यहाँ अवश्य पनि हुनेछ। यो महिनामा ब्याङ्क ब्यालेन्समा केही न केही वृद्धि हुने नै छ। बाह्रमा रहेको केतुको कारणले गर्दा भने स्वयं सुखमा कमी रहनेछ। वैदेशिक क्षेत्रबाट पनि यो कुरो अवसरहरू आउँदा आउँदै पनि केही न केही सावधान रहनुहोला। शयन सुखमा, शय्या सुखमा केही न केही सुत्ने कुराहरूमा केही कमी रहन सक्नेछ अथवा बढी निद लाग्ने अथवा कम निद लाग्ने हुन सक्ने सम्भावना बढिरहेको छ। खुट्टामा चोटपटक नआउला हुन सकिँदैन। दाँतको समस्या, हड्डीको समस्या रहन सक्नेछ। अवश्य पनि ख्याल गर्नुहोला यस्तो कुरामा। राहु र केतुको स्थिति आराधना गर्दै र मङ्गलको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने तपाईँको यो महिना अवश्य पनि सफल हुनेछ। समग्रमा सन्तोषप्रद नै रहनेछ यो महिना। मकर राशि 2077 साल असौज महिनामा मकर राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो समाचार छ त आउनुहोस् ग्रह गोचरहरू हेरौँ। समग्रमा ग्रह गोचरहरू अनुकूल नै देखिएका छन्, तैपनि कतै कतै केही न केही मिश्रित फल रहनेछ, किनकि लग्नेश बाह्रमा गएका छन्। चन्द्र गुरु शनि बाह्रौँ स्थानमा रहनाले खर्चको योग भने अवश्य पनि बन्नेछ, तर पनि खर्चिलो हुँदा हुँदै पनि आम्दानी पनि राम्रै रहनेछ।
देश विदेशबाट परदेशबाट तपाईँको समाचार, खुसीका समाचारहरू वैदेशिक कार्यबाट सफल रहन सक्नुहुनेछ। केही न केही निदमा कमी रहन सक्नेछ या अत्याधिक निद लाग्ने या अत्याधिक निद कमी रहने यस्तो अवस्था पनि रहन सक्नेछ। फेरि पनि दुरुपयोग पैसाको हुने छैन, किनकि बाह्रौँको गुरुले धनको सदुपयोग गराउनेछन्, आकस्मिक खर्चमा कमी गराउनेछन्। चन्द्र गुरुको युति पनि बनेको छ, गजकेशरी योग पनि बनेको छ, धैर्यता मनमा रहनेछ। केही न केही खर्चालु योग हुँदा हुँदै पनि समग्रमा धनको स्थानका पनि बाह्रमा गएको कारणले गर्दा आकस्मिक लाभ रहनेछ। अष्टम शुक्रले गर्दा दाम्पत्य जीवन सुखद नै रहनेछ। पञ्चमको राहुले गर्दा कतै न कतै पेटमा समस्या, सन्तानतर्फबाट कतै न कतै सामान्य मतभेद, खिन्नता, केही न केही आकस्मिक वैचारिक मनमा कतै न कतै उल्झन आउन सक्नेछ। फेरि पनि वृषमा रहेका राहुले, उच्चका राहुले अथवा आचार्यका आफ्ना गुरुका घरमा गएर बसेको कारणले गर्दा कतै न कतै बुद्धिमा धूर्तता, चतुर्याइपन तपाईँमा अवश्य पनि आउनेछ। कुनै न कुनै बौद्धिक चतुर्याइले गर्दा, अनुमानित शक्तिले गर्दा, आकस्मिक गुप्त योगले गर्दा, मनोबलले गर्दा तपाईँले कुनै न कुनै आइडिया लगाएर आफ्नो आय आर्जनमा क्षेत्रमा भने अवश्य पनि लाभ रहन सक्नुहुनेछ। शैक्षिक क्षेत्रबाट सफल रहनुहुनेछ। नयाँ नयाँ योजनाहरू तपाईँका फलीभूत हुनेछन्। एकादशमा रहेका केतुले गर्दा कमाइको मात्रामा भने अवश्य पनि लाभ वृद्धि गराइदिनेछन्। आफूभन्दा माथिका दाइ बन्धु दिदीहरू फुपूहरूबाट पनि कतै न कतै यहाँ केही मतभेद हुँदा हुँदै पनि उहाँको माध्यमबाट सफल रहन सक्ने योगहरू यहाँ बनेका छन्। तृतीय स्थानमा पराक्रम स्थानमा मङ्गल रहेका छन्। साहस शौर्यमा वृद्धि हुनेछ। सूर्य पनि भाग्य स्थानमा बसेर पराक्रममा दृष्टि लगाएका छन्। सूर्य मङ्गलको दृष्टि शरीरमा ऊर्जा, उष्णता, गर्मीको पन अलिकति बढी रहन सक्नेछ र तपाईँलाई यात्राहरू बढिरहनेछन्। अतिरिक्त जिम्मेदारी, अतिरिक्त सङ्घर्ष गर्नुपर्नेछ, किनकि मेहनतको घरमा गएर मङ्गलदेव बसेका छन्। मङ्गलले अत्यन्त सङ्घर्ष गराइदिनेछन्। यहाँ चोटपटकका योगहरू पनि नरहलान् भन्न सकिँदैन। अवश्य पनि यात्रामा ख्याल राख्नुहोला, दुर्घटनाहरूबाट बच्नुहोला। यति गर्दै अगाडि बढ्नुभयो भने तपाईँको यो महिना अवश्य पनि सफल रहनेछ, किनकि दशम स्थान रहेका बुधले कर्मक्षेत्र उन्नत रहनेछ। आफूले गरेका कुनै पनि कार्य, बिजनेस, व्यवसाय, नोकरी या कुनै पनि नयाँ तरिकाले तपाईँले कुनै न कुनै नयाँ माध्यमबाट कर्मक्षेत्रमा भने आफ्नो अवश्य पनि धाक जमाउन पाउनुहुनेछ। बोलीको कारणले गर्दा, बुद्धिको चतुराईले गर्दा गाडी, वाहन, जग्गा, जमिन, अचल सम्पत्तिमा वृद्धि हुनेछ। इष्टमित्रहरूको सहयोग रहनेछ। माताको गाडीको सुख यहाँ अवश्य पनि पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा शुक्रको, राहुको, मङ्गलको स्थिति आराधना गर्नुहोला। बाँकी यो महिना तपाईँको सफल रहनेछ। सङ्घर्ष पनि बढ्नेछ, तर पनि धैर्य धारण गर्दै अगाडि बढ्नुभयो भने यो महिनामा नयाँ केही न केही नयाँ बाटो तपाईँलाई अवश्य पनि खुल्नेछ। कुम्भ राशि 2077 साल असौज महिनामा कुम्भ राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्ता ग्रह गोचरहरू छन् त आउनुहोस् जानकारी राखौँ। ग्रह गोचरहरू हेर्दा समग्रमा तपाईँको यो महिना राम्रै देखिएको छ, तर पनि कतै न कतै केही न केही उल्झन त रहने नै छ, किनकि द्वितीय स्थानमा मङ्गल रहेका छन्। वाणीमा केही न केही कटुता रहनेछ, आफन्तबाट धोकाधडी नहोला भन्न सकिँदैन। धनमा आकस्मिक खर्चको योग रहेको छ। कतै न कतै अष्टमका सूर्यले पनि सरकारी क्षेत्रहरूबाट तपाईँलाई शरीरमा ऊर्जा, शौर्यमा कमी रहेको महसुस हुन सक्नेछ। कतै न कतै कार्यमा अवरोध आउन सक्ने सम्भावना रहेको छ, तर पनि सप्तमका शुक्रले गर्दा दाम्पत्यको भरपुर सहयोग सुख पाउनुहुनेछ। मधुर सम्बन्ध रहनेछ। दाम्पत्य क्षेत्रमा दैनिक रोजगार, ऊर्जा, साना साना लघु उद्योग, व्यापार पार्टनर क्षेत्रबाट पनि तपाईँ अवश्य पनि लाभान्वित रहन सक्नुहुनेछ। लग्न स्थानमा रहेको शुक्रको दृष्टिले मनमा मान सम्मान, धैर्य, जिज्ञासा केही न केही तपाईँलाई रहनेछ। केही न केही शङ्कालु मन रहन सक्नेछ। जो पाइलाई झ्याप्प त्यत्तिको शङ्का नगर्नुहोला। र दाम्पत्यमा भने समग्रमा सहयोग नै रहनेछ। तपाईँको स्थिति एकदम राम्रो रहनेछ। गृह कलेशमा शान्ति रहनेछ। चतुर्थ स्थानबाट भने मातामा गाडी, वाहन, जग्गा जमिन, भूमि सम्बन्धी, मातृभूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी भने केही न केही समस्या यो महिनामा नरहला भन्न सकिँदैन, किनकि सुखमा केही कमी रहनेछ। राहुको कारणले गर्दा चतुर्थ राहु छन्, पेटमा छातीमा समस्या नरहला भन्न सकिँदैन। खानपिन अवश्य पनि ध्यान राख्नुहोला। कतैले नचिनेको मान्छेले दिएको केही नखानुहोला। दशम स्थानमा रहेका केतुको कारणले गर्दा कर्मक्षेत्रमा केही सङ्घर्ष त रहनेछ, तर पनि मान सम्मान ध्वजा लहराउन सक्नुहुनेछ। केही न केही धाक जमाउन पाउनुहुनेछ। कडा परिश्रम गर्नुपर्नेछ, फेरि पनि परिश्रमको फल तपाईँले पाउनुहुनेछ। भाग्यले पूर्ण साथ दिनेछ, किनकि भाग्य स्थानमा बुध रहेका छन्। भाग्यमा रहेका बुधले गर्दा तपाईँको बौद्धिक क्षमतामा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धवको सहायता पाउनुहुनेछ। केही न केही मनमा धैर्यता धारण गर्न पाउनुहुनेछ। ऊर्जाको कमी रहने छैन। एकादशमा रहेका चन्द्र, गुरु र शनि एकादशमा रहनाले अत्यन्त कमाइको मात्रा यहाँ बढ्नेछ। आफ्नै घरमा रहेका बृहस्पतिको कारणले गर्दा आफूभन्दा माथिका दिदी, दाइ, बहिनी, फुपूहरू, मामा माहुलीहरूबाट या कुनै कुनै वृद्ध गुरुजनहरूबाट पनि तपाईँलाई यहाँ लाभ रहने नै छ। तिनवटा ग्रह एकादशमा रहनाले राजयोग बन्न गएको छ। आकस्मिक धनलाभ, आकस्मिक कमाई, अरिष्टनाशक योगहरू अवश्य पनि रहेका छन्। भौतिक क्षेत्रमा विकास हुनेछ। सन्तानको तर्फबाट या कुनै न कुनै कला माध्यमबाट बुद्धिको चतुराईले गर्दा तपाईँ अवश्य पनि सफल रहन सक्नुहुनेछ। यो महिना तपाईँको लागि राम्रो छ। तर सूर्यदेवको स्थिति आराधना गर्नुहोला। पुरुषोत्तम मास चलेको छ, पुरुषोत्तम महिनाको कथा सुन्न सक्नुहुनेछ र सूर्यदेवलाई नित्य निरन्तर जल चढाउनुहोला। यदि गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको यो महिना सफल रहनेछ र आफूले आँटेका ताकेका कामहरूबाट तपाईँ खुसी रहन सक्नुहुनेछ र नयाँ नयाँ रोजगारका अवसरहरू तपाईँलाई अवश्य पनि खुल्दै जानेछन्। मीन राशि, अब लागौँ अन्तिम राशि मीन राशितर्फ। 2077 साल असौज महिनामा मीन राशि हुने कुनै पनि जातक जातिकाको लागि यो महिना के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्रमा ग्रह गोचरहरू हेर्दा राम्रै देखिएका छन्, ग्रह अनुकूल नै रहेका छन्। तर पनि लग्नमा मङ्गल रहनाले र सप्तममा सूर्य रहनाले सूर्य मङ्गलको परस्पर दृष्टि रहेको छ। उष्णता शरीरमा बढ्नेछ, क्रोधको मात्रा बढ्नेछ, हिक्मत ऊर्जा स्वाभिमानमा वृद्धि हुनेछ, केही घमण्ड ऊर्जा पनि रहन सक्नेछ, कसै कसैको नजरमा अहङ्कारी भन्न सक्नेछन्। र लग्नमा रहेका मङ्गलले माङ्गलिक योग पनि बनाउनाले दाम्पत्य जीवनमा कुनै न कुनै परिवारको सदस्यमा कतै न कतैको स्वास्थ्यमा विघ्न बाधा नआउला भन्न सकिँदैन। अवश्य पनि बोलीमा विचार पुर्याउनुहोला, वाणीमा अत्यन्त मिठास ल्याउनुहोला, थोरै वाद विवाद नगर्नुहोला यहाँ, किनकि वाद विवाद गर्नुभयो भने अवश्य पनि समस्या आउन सक्नेछ। दुइटै ग्रह क्रूर ग्रह, उष्णता एकदम गर्मी खालको ग्रह सूर्य र मङ्गलको परस्पर दृष्टि रहेको छ लग्नमा र सातौँमा। पार्टनर क्षेत्रमा, दैनिक रोजगारमा, जीवनयापनमा, सरकारी क्षेत्रमा लाभ त रहने नै छ, तर पनि केही न केही झन्झटिलो अवश्य पनि रहनेछ। फेरि पनि तृतीय स्थानमा रहेका राहुको कारणले गर्दा दाजुभाइ बन्धु बान्धव पराक्रममा वृद्धि, शौर्यमा वृद्धि हुने नै छ। तपाईँको भाग्यले साथ दिनेछ, किनकि अष्टममा रहेका बुधले आकस्मिक धनलाभ गराइदिनेछन्। बोलीमा मिठास ल्याउन सक्ने सम्भावना रहनेको छ। बोलीको चतुर्याइले गर्दा यता क्रोध हुँदा हुँदै पनि बुधको कारणले गर्दा कतै न कतै बुधले ब्यालेन्स मिलाइदिनेछ। ब्यालेन्स मिलाएर चल्नु बुद्धिको काम हो, बुधको काम हो। मामा मावलीहरूबाट तपाईँलाई लाभ रहनेछ महिनामा, किनकि शुक्र छैटौँमा रहेका छन्, शत्रु अवश्य पनि पराजित हुनेछन्। सूर्यको घरमा रहेका शुक्र अवश्य पनि स्त्रीजनहरूबाट तपाईँलाई लाभ रहने नै छ यो महिनामा। कुनै न कुनै लेनदेनको कार्यबाट सफल रहन सक्नुहुनेछ। विदेशबाट कतै न कतै आफन्तबाट या टाढाका चिनेका मान्छेहरूबाट पनि सफलताको योग बन्न गएको छ। यात्राहरू रहन सक्नेछन्, यात्राहरूमा ख्याल गर्नुहोला, किनकि कतै न कतै चोटपटक पनि रहेका छन्। दशमी स्थानमा रहेका चन्द्र, गुरु र शनिको कारणले गर्दा भने व्यापारमा भने अवश्य पनि राम्रो रहनेछ। बिजनेसमा, व्यापारमा, आफ्नै कर्मक्षेत्रबाट, किनकि हंस नामक पञ्च महापुरुष योगको निर्माण भएको छ यहाँ। दशमी दशममा रहनाले मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ। कुनै न कुनै धार्मिक क्रियाकलापबाट तपाईँ सफल रहन सक्नुहुनेछ। यो महिना समग्रमा भन्नुपर्दा अत्यन्त लाभकारी रहेको छ। नयाँ नयाँ रोजगारका अवसरहरू अवश्य पनि खुल्नेछन्। फेरि पनि मनमा क्रोधको मात्रा बढ्ने नै छ। यति कुरामा अवश्य पनि ख्याल गर्नुहोला। लग्नका मङ्गलले गर्दा कतै न कतै चोटपटकको योग यहाँ रहने नै छ। यति कुरामा ख्याल गर्नुभयो भने र बुधको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ यो महिनामा आँटेका कार्यहरूबाट पूर्ण लाभ उठाउन सफल रहनुहुनेछ। र समग्रमा भन्नुपर्दा सन्तोषप्रद नै रहनेछ यो महिना। यहाँ बताइएका राशिअनुसार अवश्य पनि आफ्नो शुभ समयको सही समयको सदुपयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ आफ्नो कार्यमा सफल रहन सक्नुहुनेछ। हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहन्छु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, साहित्य, अध्यात्म, वास्तु, हस्तरेखा, अङ्कज्योतिष, सपना र शकुन जस्ता गूढ रहस्यमय विद्याहरूबाट तपाईँ लाभान्वित हुन पाइरहनु भएको छ। हजुरहरूलाई भिडियो ल्याइरहेको छु। अवश्य पनि नयाँ नयाँ दर्शक हुनुहुन्छ भने र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर मन पऱ्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो स्थान लेखिदिनु होला, हामीलाई खुसी लाग्नेछ। र हजुरहरूले हेरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यसमा हामी आभारी छौँ। कुनै कमी कमजोरी भएमा हजुरहरूको अमूल्य सल्लाह सुझावको हामी अपेक्षा गरेका छौँ। अवश्य पनि सल्लाह सुझाव दिन नबिर्सनुहोला। र कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क राख्न सक्नुहुनेछ। अनलाइन ज्योतिष सेवा लिन या आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, परामर्श लिन हजुरहरूलाई युट्युबमा भिडियो बनाएर राखिदिन सक्नेछौँ नाम गोप्य राखेर। आवश्यक कुराहरू तपाईँले अवश्य पनि फोनमा मेसेन्जरबाट, यहाँ म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिएको छु, फोन नम्बरबाट कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय जननी, जय कर्मभूमि।